असोज 11 गते, 12 गते र 13 गते चन्द्रमा स्वगृही कर्कट राशिमा प्रवेश गर्दैछन्। चन्द्रमा स्वगृही कर्कट राशिमा प्रवेश गर्दै गर्दा यी 6 राशि भएका व्यक्तिहरू धनी बन्दैछन्। हो दर्शक महानुभावहरू, यी 6 राशि भएका व्यक्तिहरूको लामो समयदेखि केही कामहरू रोकिएका थिए, कुनै कामहरू अड्किएका थिए, कुनै कामहरू बनिरहेका थिएन भने ती कामहरू पूर्ण रूपमा अगाडि बढ्दैछन् भने कार्यक्षेत्रमा प्रशस्त धनलाभ हुँदैछ। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ सतमार्ग टिभी। म युवा ज्योतिषी समर्पण चौलागाई। दर्शकवृन्द, 2081 साल असोज 11 गते, 12 गते र 13 गते चन्द्रमा स्वगृही कर्कट राशिमा प्रवेश गर्दैछन्। चन्द्रमा स्वगृही कर्कट राशिमा प्रवेश गर्दै गर्दा यी 6 राशि भएका व्यक्तिहरू धनी बन्दैछन्। हो दर्शक महानुभावहरू, यी 6 राशि भएका व्यक्तिहरूको लामो समयदेखि केही कामहरू रोकिएका थिए, कुनै कामहरू अड्किएका थिए, कुनै कामहरू बनिरहेका थिएन भने ती कामहरू पूर्ण रूपमा अगाडि बढ्दैछन् भने कार्यक्षेत्रमा प्रशस्त धनलाभ हुँदैछ। व्यापार व्यवसायमा माता लक्ष्मीको कृपाले धन आगमन हुँदैछ भने हरेक कामले सफलताको शिरमा पुर्याउँदैछ यी 6 राशि भएका व्यक्तिहरूलाई। आउनुहोस्, यी 6 राशिहरूको बारेमा म तपाईलाई केही जानकारी दिन गइरहेको छु। हामीसँग पहिलो राशि रहेको छ मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूलाई 2081 साल असोज 11 गते, 12 गते र 13 गते चन्द्रमा स्वगृही कर्कट राशिमा प्रवेश गर्दैछन्। चन्द्रमा स्वगृही कर्कट राशिमा प्रवेश गर्दै गर्दा मिथुन राशि भएका व्यक्तिहरू धनी बन्दैछन्। मिथुन राशि भएका व्यक्तिहरूको लामो समयदेखि कुनै कामहरू रोकेका थिए, कुनै कामहरू अड्किरहेका थिए, कुनै कामहरू बनिरहेका थिएन भने ती कामहरू पूर्ण रूपमा अगाडि बढ्दैछन् भने कार्यक्षेत्रमा प्रशस्त धनलाभ हुँदैछ। व्यापार व्यवसायमा माता लक्ष्मीको कृपाले धन आगमन हुँदैछ भने हरेक कामले सफलताको शिरमा पुर्याउँदैछ मिथुन राशि भएका व्यक्तिहरूलाई। हामीसँग दोस्रो नम्बर राशि रहेको छ कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूलाई 2081 साल असोज 11 गते, 12 गते र 13 गते चन्द्रमा स्वगृही कर्कट राशिमा प्रवेश गर्दैछन्। चन्द्रमा स्वगृही कर्कट राशिमा प्रवेश गर्दै गर्दा कर्कट राशि भएका व्यक्तिहरू धनी बन्दैछन्। कर्कट राशि भएका व्यक्तिहरूको लामो समयदेखि कुनै कामहरू रोकिएका छन्, कुनै कामहरू अड्किरहेका छन्, कुनै कामहरू बनिरहेका छन् भने ती कामहरू पूर्ण रूपमा अगाडि बढ्दैछन् भने कार्यक्षेत्रमा प्रशस्त धनलाभ हुँदैछ। व्यापार व्यवसायमा माता लक्ष्मीको कृपाले धन आगमन हुँदैछ भने हरेक कामले सफलताको शिरमा पुर्याउँदैछ कर्कट राशि भएका व्यक्तिहरूलाई। हामीसँग तेस्रो नम्बर राशि रहेको छ कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूलाई 2081 साल असोज 11 गते, 12 गते र 13 गते चन्द्रमा स्वगृही कर्कट राशिमा प्रवेश गर्दै गर्दा कन्या राशि भएका व्यक्तिहरू धनी बन्दैछन्। कन्या राशि भएका व्यक्तिहरूको लामो समयदेखि कुनै कामहरू रोकिएका छन्, कुनै कामहरू अड्किरहेका छन्, कुनै कामहरू बनिरहेका छन् भने ती कामहरू पूर्ण रूपमा अगाडि बढ्दैछन् भने कार्यक्षेत्रमा प्रशस्त धनलाभ हुँदैछ। व्यापार व्यवसायमा माता लक्ष्मीको कृपाले धन आगमन हुँदैछ भने हरेक कामले सफलताको शिरमा पुर्याउँदैछ कन्या राशि भएका व्यक्तिहरूलाई। हामीसँग चारौँ नम्बर राशि रहेको छ तुला राशि। तुला राशि भएका व्यक्तिहरूलाई 2081 साल असोज 11 गते, 12 गते र 13 गते चन्द्रमा स्वगृही कर्कट राशिमा प्रवेश गर्दैछन्। चन्द्रमा स्वगृही कर्कट राशिमा प्रवेश गर्दै गर्दा तुला राशि भएका व्यक्तिहरू धनी बन्दैछन्। तुला राशि भएका व्यक्तिहरूको लामो समयदेखि कुनै कामहरू रोकिरहेका छन्, कुनै कामहरू अड्किरहेका छन्, कुनै कामहरू बनिरहेका छन् भने ती कामहरू पूर्ण रूपमा अगाडि बढ्दैछन् भने कार्यक्षेत्रमा प्रशस्त धनलाभ हुँदैछ। व्यापार व्यवसायमा माता लक्ष्मीको कृपाले धन आगमन हुँदैछ भने हरेक कामले सफलताको शिरमा पुर्याउँदैछ तुला राशि भएका व्यक्तिहरूलाई। हामीसँग पाँचौँ नम्बर राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूलाई 2081 साल असोज 11 गते, 12 गते र 13 गते चन्द्रमा स्वगृही कर्कट राशिमा प्रवेश गर्दैछन्।
चन्द्रमा स्वगृही कर्कट राशिमा प्रवेश गर्दै गर्दा वृश्चिक राशि भएका व्यक्तिहरू धनी बन्दैछन्। वृश्चिक राशि भएका व्यक्तिहरूको लामो समयदेखि कुनै कामहरू रोकिरहेका छन्, कुनै कामहरू अड्किरहेका छन्, कुनै कामहरू बनिरहेका छन् भने ती कामहरू पूर्ण रूपमा अगाडि बढ्दैछन् भने व्यापार व्यवसायमा माता लक्ष्मीको कृपाले धन लाभ हुँदैछ। कार्यक्षेत्रमा प्रशस्त धन आगमन हुँदैछ भने हरेक कामले सफलताको शिरमा पुर्याउँदैछ वृश्चिक राशि भएका व्यक्तिहरूलाई। हामीसँग अन्तिम राशि छैटौँ नम्बर राशि रहेको छ मीन राशि। मीन राशि भएका व्यक्तिहरूलाई 2081 साल असोज 11 गते, 12 गते र 13 गते चन्द्रमा स्वगृही कर्कट राशिमा प्रवेश गर्दैछन्। चन्द्रमा स्वगृही कर्कट राशिमा प्रवेश गर्दै गर्दा मीन राशि भएका व्यक्तिहरू धनी बन्दैछन्। मीन राशि भएका व्यक्तिहरूको लामो समयदेखि कुनै कामहरू रोकिरहेका छन्, कुनै कामहरू अड्किरहेका छन् र कुनै कामहरू बनिरहेका छन् भने ती कामहरू पूर्ण रूपमा अगाडि बढ्दैछन् भने हरेक कामले सफलताको शिरमा पुर्याउनेछ। कार्यक्षेत्रमा प्रशस्त धनलाभ हुँदैछ भने व्यापार व्यवसायमा माता लक्ष्मीको कृपाले धनलाभ हुँदैछ मीन राशि भएका व्यक्तिहरूलाई। दर्शकवृन्द, यही मिति 2081 साल असोज 11 गते, 12 गते र 13 गते चन्द्रमा स्वगृही कर्कट राशिमा हुँदा कुन राशि भएका व्यक्तिहरू धनी बन्दैछन् विषयसँग सम्बन्धित रहेर मैले भिडियो तपाईँहरूमाझ प्रस्तुत गरिसकेको छु। हाम्रो फेसबुक पेज र हाम्रो युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया फेसबुक पेजलाई फलो गर्न नबिर्सनुहोला, सँगसँगै युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सनुहोला, यो भिडियो धेरै मास सेयर गर्न नबिर्सनुहोला। हस्त धन्यवाद, सुदिन, नमस्कार।